पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। जोजोलोपा, नमस्कार। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको पर्खाइमा बस्नुहुने तमाम श्रोतामा हार्दिक स्वागत। म हुँ तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कुसी। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका अन्य दुईवटा श्रृङ्खलाहरू पनि यसरी नै प्रसारण भइरहेका छन्। हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म समसामयिक विषयमा तयार पारेको रेडियो बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा विशेष श्रृङ्खला सुन्न सक्नुहुनेछ। यी सम्पूर्ण कार्यक्रमहरू हाम्रो युट्युब च्यानल ख्वप सः KHWPASA मा अपलोड गरिएका हुन्छन्। कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा मलाई प्रविधिमा साथ दिँदै हुनुहुन्छ दाजु रवि हाडा र राजेश हाडा। आजको सोमबारको बसाइमा हामी भक्तपुर नगरपालिकाको यो 18औं नगरसभाका विषयमा हामी विशेष प्रस्तुति राख्दैछौँ। भक्तपुर नगरपालिका सँगसँगै नेपालका 753 नगरपालिका र स्थानीय पालिकाहरूमा अहिले यो असारको समय र यो बजेट एउटा सभा हुँदैछ र भक्तपुर नगरपालिकामा अहिले 18औं नगरसभा यो गएको शुक्रबार असार 6 गतेबाट एक भव्य कार्यक्रमबीच नगरसभा समुद्घाटन भएको थियो। नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव एवं माननीय सांसद प्रेम सुवालको प्रमुख आतिथ्यमा कार्यक्रम सम्पन्न भएको थियो र सो सभामा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यूले आर्थिक वर्ष 2082-83 को लागि नीति तथा कार्यक्रम पनि प्रस्तुत गर्नुभएको थियो भने उक्त नीति तथा कार्यक्रम सर्वसम्मतिबाट पारित भएको थियो र शुक्रबार पछि असार 8 गते आइतबार दिउँसो 1 बजे नगरसभा बस्ने गरी स्थगित भएको थियो र आइतबार सो नगरसभा पनि सम्पन्न भयो र आइतबार बसिएको नगरसभामा नीति तथा कार्यक्रम बमोजिम नै उपप्रमुख रजनी जोशीज्यूले बैठकमा आर्थिक वर्ष 2082-83 को लागि अनुमानित आय व्यय बजेट पनि प्रस्तुत गर्नुभएको हामीले जानकारी गराइरहेका छौँ। र भक्तपुर नगरपालिकाको आफ्नै स्रोत नेपाल सरकार र प्रदेश सरकारबाट विभिन्न शीर्षकमा प्राप्त हुने अनुदान रकम साथै नगरपालिकाको जग्गा बिक्री समेत गरी करिब यो आर्थिक वर्ष 82-83 को लागि रु 2 अर्ब 47 करोड 31 लाख 11 हजारको बजेट प्रस्तुत भएको थियो र विनियोजित बजेटको चालु खर्चतर्फ 1 अर्ब 52 करोड 53 लाख 11 हजार रुपियाँ अर्थात् 61.67% र पुँजीगत खर्चतर्फ 80 करोड 48 लाख रुपियाँ अर्थात् 32.54% र वित्तीय व्यवस्थातर्फ 14 करोड 30 लाख अर्थात् 5.78% चाहिँ बजेट विनियोजन गरेको छ। र बजेट वक्तव्यमा नगरवासी जनताहरूको भावना बमोजिम विभिन्न शैक्षिक विकास र शिक्षा क्षेत्रका लागि रु 54 करोड 4 लाख 63 हजार रुपियाँ अर्थात् कुल बजेटको 21.85% बजेट विनियोजन गरेको छ। र विशेष गरी यो बजेटमा प्रमुख रूपमा हामीले लामो समयदेखि भक्तपुर नगरपालिकाले सञ्चालन गर्दै आएको खोप अस्पताललाई आधुनिक सुविधा सम्पन्न बनाउन र अस्पतालको स्तरीकरण समेतका लागि रु 5 करोड बजेट व्यवस्था गरेको पनि हामी जानकारी गराउँदैछौँ। र खचापुखु स्वास्थ्य चौकी निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी रु 75 लाख बजेट पनि विनियोजन गरेको छ। स्वास्थ्य क्षेत्रका लागि भक्तपुर नगरपालिकाले आगामी आर्थिक वर्षमा रु 10 करोड 37 लाख 50 हजार बजेट विनियोजन गरेको छ। त्यस्तै भक्तपुरमा रहेका मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणलाई निरन्तरता दिँदै ऐतिहासिक र धार्मिक महत्त्व बोकेका विभिन्न स्थानहरूमा घाट सुधारका लागि पनि गुरु योजना बनाई अगाडि बढाउन बजेट विनियोजन गरेको छ। सँगसँगै हामीले पछिल्लो समयमा सुनिरहेको थन्थु दरबार पुनर्निर्माण जुन अहिले निरन्तर भइरहेको छ त्यसका लागि पनि थप बजेट विनियोजन गरेको छ। र इन्द्रायणी देउछे पुनर्निर्माण सँगसँगै यो सिद्धपोखरी पेटी पुनर्निर्माणका लागि पनि निश्चित बजेट विनियोजन गरेको छ। दही विनायक देउछे पुनर्निर्माण सँगसँगै विभिन्न कार्यक्रमका लागि पनि बजेट विनियोजन गरेको छ। र सांस्कृतिक सहरका रूपमा हामीले चिनिरहेको भक्तपुर नगरलाई रात्रिकालीन बत्ती व्यवस्थाका लागि पनि योपालि थप बजेट 1 करोड बजेट चाहिँ विनियोजन गरेको यो यसमा हामी पाउँछौँ। र समग्र रूपमा अर्को एउटा महत्त्वपूर्ण र लामो समयदेखि हामीले प्रतीक्षा गरेको र केही काम सुरु भइसकेको अवस्था रहेको अरनिको सभाभवन निर्माणको निरन्तरताका लागि यसपालि यो आर्थिक वर्षको लागि 14 करोड 90 लाख पनि बजेट विनियोजन गरेको छ। सँगै डेकोमुवा इतापाके जग्गा एकीकरणको लागि रु 4 करोड बजेट विनियोजन गरेको हामीले यो केही बुँदागत रूपमा तपाईँहरूलाई प्रस्तुत गर्दैछौँ। र नगरसभाको सोही बैठकमा उपप्रमुख जोशीले भक्तपुर नगरपालिकाको आर्थिक विधेयक पनि प्रस्तुत गर्नुभएको थियो 2082 र सँगसँगै नगरपालिकाको विनियोजन विधेयक 2082 सभा समक्ष प्रस्तुत गरिएको थियो। र आज आइतबार सम्पन्न सो नगरसभाले अर्को बैठक असार 10 गते दिनको 1 बजे बस्ने गरी बैठक स्थगित भएको पनि मैले कार्यक्रम मार्फत जानकारी गराएँ। र आजको यो विशेष बसाइमा हामीले भक्तपुर नगरपालिकाले गरिरहेका विभिन्न अभ्याससँग सम्बन्धित भएर विशेषतः शिक्षा, स्वास्थ्य, सम्पदा, संस्कृति, कृषि, पर्यटन, विकास निर्माण, युवा तथा खेलकुद, सहकारी, वातावरण र भक्तपुरलाई एउटा आत्मनिर्भरताको बाटोमा अगाडि लैजाने विभिन्न विषयवस्तु सँगसँगै विविध विषयवस्तुसँग जोडेर तयार पारिएको र असार 8 गते वाचन गरिएको बजेट को केही सम्पादित अंश आजको बसाइमा हामी प्रस्तुत गर्दैछौँ र उक्त बजेट उपप्रमुख रजनी जोशीज्यूले प्रस्तुत गर्नुभएको हो।
विश्व सम्पदा क्षेत्रमा सूचीकृत हाम्रो नगर भक्तपुरमा पर्यटकहरूको बढीभन्दा बढी आगमन गराउन समय समयमा विभिन्न उत्सवहरू, सन्ध्याकालीन पदयात्रा तथा सांस्कृतिक गतिविधिहरूको आयोजना गरी भक्तपुरलाई जीवन्त नगरको परिचयलाई निरन्तरता दिने सम्बन्धमा आवश्यक प्रबन्ध गर्दै आएका छौँ। सभासदज्यूहरू, नेपाली युवाहरू रोजगारी तथा उच्च शिक्षा अध्ययन गर्न विदेश पलायन हुने क्रम बढ्दो छ। देश युवाविहीन र ज्येष्ठ नागरिकहरूको देशको रूपमा अघि बढिरहेको चिन्ताजनक अवस्थामा सरकारले यसको जिम्मेवारी वहन गर्नुपर्छ। नगरका युवाहरूलाई देशमै जीवनयापनको लागि आवश्यक सिपमूलक तालिमहरू प्रदान गर्दै आएकोमा यस्ता कार्यक्रमलाई यस वर्ष पनि निरन्तरता दिँदै उद्यमशीलताको लागि उद्यमशील ऋण व्यापक बनाउने प्रयास गर्दैछ। महिला, अपाङ्गता भएका व्यक्ति, दलित, सीमान्तकृत समुदाय, अति विपन्न जनसमुदाय आदिलाई सामाजिक र आर्थिक विकासको मूलधारमा ल्याउन विशेष कार्यक्रमहरू सञ्चालन गर्ने प्रयास गर्दैछौँ। भक्तपुर नगरपालिकाले सामाजिक विकासको लागि समावेशिताको सिद्धान्त अनुसार विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन एवं सुशासन लागू गरी उन्नत समाजको निर्माण गर्न अघि बढिरहेको छ। विक्रम सम्वत 2079मा भएको स्थानीय तहको निर्वाचनमा नेपाल मजदुर किसान पार्टीको घोषणा पत्र मार्फत जनता समक्ष गरेको वचन पूरा गर्न शिक्षा, स्वास्थ्य, सम्पदा संरक्षण, खानेपानी, सरसफाई, पर्यटन, भौतिक पूर्वाधार तथा सुशासन प्रवर्धन, उपलब्ध स्रोत र साधनको अधिकतम उपयोग गरी स्थानीय युवाहरूलाई उद्यमशील र स्वरोजगार लगायतका कार्यलाई प्राथमिकताका साथ नगर प्रमुखज्यूले प्रस्तुत गर्नुभई यस सभाबाट पारित भएको नीति तथा कार्यक्रमलाई कार्यान्वयन गर्न यो बजेट केन्द्रित भएको जानकारी गराउँदछौँ। सभाध्यक्षज्यू, अब म चालु आर्थिक वर्ष 2081-82 को बजेट कार्यान्वयनको संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2081-82 का लागि कुल 2 अर्ब 66 करोड 43 लाख 10 हजार रुपैयाँको अनुमानित बजेट तयार गरिएको थियो, जसमध्ये नगरपालिकाको आन्तरिक आयतर्फ 65 करोड 83 लाख 10 हजार रुपैयाँ आम्दानी हुने अपेक्षा गरिएकोमा 2082 जेठ मसान्तसम्ममा 49 करोड 21 लाख 25 हजार रुपैयाँ यथार्थ आम्दानी भयो, जुन अनुमानित आम्दानीको 74.75% हुन आउँछ।
सम्पत्ति तथा भूमिकर, घर बहाल कर, पर्यटन सेवा शुल्क, व्यवसाय कर, नगरपालिकाद्वारा उत्पादित कम्पोस्ट मल बिक्री, पार्किङ तथा जल मनोरञ्जन शुल्क, छायाङ्कन दस्तुर लगायतमा चालु आर्थिक वर्षका लागि अनुमान गरिएको बमोजिम आम्दानी भएको देखिन्छ। बाह्य स्रोततर्फ राजस्व बाँडफाँडमा सङ्घ, प्रदेश र मालपोत रजिस्ट्रेसन समेत गरी 17 करोड 29 लाख 13 हजार रुपियाँ अनुमान गरिएकोमा चालु आर्थिक वर्ष जेठ मसान्तसम्ममा 15 करोड 11 लाख 84 हजार रुपियाँ प्राप्त भई 87.43% प्रगति भयो। राजस्व बाँडफाँड समेत नेपाल सरकार र प्रदेश सरकारबाट वित्तीय समानीकरण, सशर्त समपूरक र विशेष अनुदान, सामाजिक सुरक्षा भत्ता, सडक बोर्ड नेपालबाट गरी कुल बाह्य स्रोत र 1 अर्ब 80 करोड 22 लाख 18 हजार प्राप्त हुने अनुमान गरिएकोमा चालु आर्थिक वर्षको जेठ मसान्तसम्ममा कुल 1 अर्ब 25 करोड 14 लाख 9 हजार रुपियाँ अर्थात् 69.44% आम्दानी भएको जानकारी गराउँदछौँ। चालु आर्थिक वर्ष 2081-82 मा चालु खर्चतर्फ रु 1 अर्ब 57 करोड 3 लाख 10 हजार विनियोजन गरिएकोमा 2082 जेठ मसान्तसम्मको कुल चालु खर्च 1 अर्ब 6 करोड 9 लाख 49 हजार रुपियाँ अर्थात् 67.56% भएको छ। असार मसान्तसम्ममा चालु खर्च बढेर रु 1 अर्ब 30 करोड 82 लाख 92 हजार हुने संशोधित अनुमान भएको छ। पुँजीगत खर्च चालु आर्थिक वर्षमा रु 79 करोड 40 लाख विनियोजन गरिएकोमा 2082 जेठ मसान्तसम्ममा रु 44 करोड 64 लाख 44 हजार अर्थात् 44.91% यथार्थ खर्च भयो भने असार मसान्तसम्ममा उक्त खर्च बढेर रु 59 करोड 53 लाख 60 हजार हुने संशोधित अनुमान छ। वित्तीय व्यवस्थातर्फ चालु आर्थिक वर्ष 2081-82 मा रु 10 करोड विनियोजन गरिएकोमा 2082 जेठ मसान्तसम्ममा रु 6 करोड 28 लाख 54 हजार अर्थात् 62.85% खर्च भयो भने असार मसान्तसम्ममा उक्त खर्च बढेर 11 करोड रुपैयाँ हुने संशोधित अनुमान छ। चालु पुँजीगत र वित्तीय व्यवस्थातर्फको खर्च जोड्दा असार मसान्तसम्ममा रु 2 अर्ब 1 करोड 36 लाख 52 हजार गरी कुल बजेटको 75.57% खर्च हुने संशोधित अनुमान गरिएको छ। पुँजीगत तर्फका सम्पदा पुनर्निर्माणसँग सम्बन्धित धेरैवटा योजनाहरू नयाँ तथा नगरस्तरीय गौरवका योजनाहरू चालु आर्थिक वर्षमा सुरु भइसकेको र आगामी आर्थिक वर्षका लागि क्रमागत योजनामा पर्ने भएकोले यथार्थ खर्च अझै बढ्ने देखिन्छ। सभाध्यक्ष महोदय, यस सम्मानित नगरसभामा अब म आगामी आर्थिक वर्ष 2082-83 को लागि भक्तपुर नगरपालिकाको आय व्ययको अनुमानित विवरण पेश गर्न अनुमति चाहन्छु। आयतर्फको आन्तरिक स्रोततर्फ सम्पत्ति जसमा घर जग्गा मूल्याङ्कन पर्छ तथा भूमि कर, व्यवसाय कर, घर बहाल कर, पर्यटन सेवा शुल्क, जग्गा बिक्री, नगरपालिकाबाट उत्पादित कम्पोस्ट मल बिक्री लगायत यस नगरपालिकाको आन्तरिक आयको स्रोतका रूपमा लिँदा आर्थिक वर्ष 2082-83 को लागि कुल रु 64 करोड 71 लाख 10 हजार आन्तरिक आय हुने अनुमान गरिएको छ। आन्तरिक आय अनुमान गर्ने क्रममा करका दायरामा नआएका व्यवसायका शीर्षकलाई दायरामा ल्याउने र आवश्यक केही करको दर समय सापेक्ष समायोजन गरी करदाताहरूलाई राहत प्रदान गर्ने प्रस्ताव गरी भक्तपुर नगरपालिकाको आर्थिक विधेयक 2082 मा समावेश गरिएको छ। आन्तरिक आयको विस्तृत विवरण अनुसूची 1 मा संलग्न छ। बाह्य स्रोततर्फ राजस्व बाँडफाँडतर्फ आर्थिक वर्ष 2082-83 मा यस नगरपालिकामा नेपाल सरकारबाट रु 10 करोड 35 लाख 25 हजार, बागमती प्रदेशबाट रु 5 करोड 76 लाख 30 हजार र मालपोत रजिस्ट्रेसन शुल्कबाट रु 8 करोड गरी कुल रु 24 करोड 11 लाख 55 हजार हुने अनुमान छ। वित्तीय समानीकरण अनुदान नेपाल सरकारबाट रु 19 करोड 41 लाख र बागमती प्रदेशबाट रु 2 करोड 12 लाख 34 हजार गरी कुल रु 21 करोड 53 लाख 34 हजार प्राप्त हुने अनुमान छ। नेपाल सरकारबाट विशेष अनुदानतर्फ रु 68 लाख, समपूरक अनुदानतर्फ रु 1 करोड 38 लाख, सशर्त अनुदानतर्फ 45 करोड 39 लाख प्राप्त हुने अनुमान छ भने बागमती प्रदेश सरकारबाट विशेष अनुदान रु 65 लाख, समपूरक अनुदान रु 1 करोड 67 लाख, सशर्त अनुदान र रु 5 करोड 3 लाख 11 हजार प्राप्त हुने अनुमान गरिएको छ। त्यस्तै सामाजिक सुरक्षा भत्ता बापत यस वर्ष रु 35 करोड र सडक बोर्ड नेपालको तर्फबाट रु 68 लाख रुपियाँ प्राप्त हुने अनुमान छ। चालु आर्थिक वर्षको अनुमानित बैङ्क मौजदात रु 32 करोड 47 लाख हुने अनुमान छ। यस प्रकार आगामी आर्थिक वर्ष 2082/83 का लागि यस नगरपालिकाको कुल आम्दानी अनुमानित बजेट रु 2 अर्ब 47 करोड 31 लाख 11 हजार हुनेछ। बजेटको आयतर्फको बाह्य स्रोतको विस्तृत विवरण अनुसूची 2 मा संलग्न छ। व्ययतर्फ आगामी आर्थिक वर्षका लागि चालु खर्चतर्फ 1 अर्ब 52 करोड 53 लाख 11 हजार रुपियाँ अर्थात् 61.67% र पुँजीगत खर्चतर्फ 80 करोड 48 लाख रुपियाँ अर्थात् 32.54% विनियोजन गरिएको छ। चालु खर्चको विस्तृत विवरण अनुसूची 3 र पुँजीगत खर्चको विस्तृत विवरण अनुसूची 4 मा संलग्न छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ रु 14 करोड 30 लाख अर्थात् 5.78% विनियोजन गरिएको छ। सभाध्यक्षज्यू, आगामी आर्थिक वर्षका महत्त्वपूर्ण योजना तथा कार्यक्रमहरूबारे संक्षिप्त रूपमा पेश गर्न चाहन्छु। शिक्षा अन्तर्गत भक्तपुरलाई उत्कृष्ट शैक्षिक गन्तव्यस्थल बनाउने उद्देश्यले भक्तपुर नगरपालिकाले शिक्षा क्षेत्रको विकासलाई पहिलो प्राथमिकता दिँदै आएको यहाँहरू सम्पूर्णमा विदितै छ। ख्वप विश्वविद्यालय जनताको विश्वविद्यालयको रूपमा स्थापना गर्न भक्तपुर नगरपालिका निरन्तर लागिरहेको छ। साथै प्रतिनिधि सभाका माननीय सांसदज्यूको नेतृत्वमा यस सम्बन्धमा निरन्तर पहल भइरहेको छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप कलेज लगायत नगरपालिकाभित्र सञ्चालित सामुदायिक आधारभूत तथा माध्यमिक विद्यालयहरूको भौतिक पूर्वाधार निर्माण तथा शैक्षिक गुणस्तर वृद्धिका लागि विद्यालय अनुगमन प्राविधिक समितिको सिफारिस समेतको आधारमा नगरपालिकाको आन्तरिक स्रोतबाट अनुदान दिँदै आएकोमा यस वर्षको बजेटमा पनि निरन्तरता दिइएको छ। 21औं शताब्दीको समाजमा अनुसन्धानलाई जोड दिनुपर्ने आवश्यकतालाई मध्यनजर गर्दै भक्तपुर नगरपालिकाले नगरभित्रका पर्यटन, शिक्षा, स्वास्थ्य, सम्पदा पुनर्निर्माण र संरक्षण, सहकारी कृषि, खानेपानी, वातावरण, सरसफाई जस्ता विषयहरूको अध्ययन अनुसन्धान गर्नेहरूलाई अनुसन्धान वृत्तिको व्यवस्थाको लागि आवश्यक रकम विनियोजन गरिएको छ। भक्तपुर नगरपालिकाले राष्ट्रका लागि अत्यावश्यक विषयहरू जस्तै इतिहास, भूगोल, संस्कृति, राजनीतिशास्त्र, नेपाल भाषा, अर्थशास्त्र, तर्कशास्त्र र दर्शनशास्त्र अध्ययन गर्ने विद्यार्थीहरूलाई स्नातक तहदेखि विद्यावारिधिसम्मको अध्ययनमा दिँदै आएको पूर्ण छात्रवृत्तिलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरिएको छ। भक्तपुर नगरपालिकाले नैतिक र व्यवहारिक शिक्षाको व्यवस्थापन गर्न विद्यालयहरूमा प्रिलिमिनरी ट्रेनिङ कोर्स PTC र basic training course BTC, scout प्रशिक्षण र खेलकुद प्रशिक्षण जस्ता गतिविधिहरूलाई निरन्तरता दिँदै बजेटको व्यवस्था गरिएको छ। अपाङ्गता भएका विद्यार्थीहरूका लागि विशेष शिक्षालाई थप प्रभावकारी बनाउन तथा नगरका विभिन्न स्वास्थ्य संस्थाहरूमा फिजियोथेरापी सेवा नियमित रूपले प्रदान गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। भक्तपुर नगरमा सञ्चालनमा रहेको शैक्षिक ऋणको प्रभावकारितालाई मध्यनजर गरेर यस नगरपालिकाद्वारा वितरण गर्दै आएको शैक्षिक ऋणलाई निरन्तरता दिन रु 1 करोड 50 लाख बजेटको विनियोजन गरिएको छ। नगरपालिकाभित्र सञ्चालित विद्यालयहरूमा कक्षा 5 र 8 को आधारभूत परीक्षा र कक्षा 10 को SEE परीक्षाको तयारी परीक्षा नगरस्तरीय रूपमा सञ्चालन गर्न यसको लागि बजेट पनि निरन्तरता दिएको छ। विद्यालयका शिक्षकहरूलाई समय समयमा पुनर्ताजगी कार्यक्रम सञ्चालन गर्न तथा नगरपालिकाद्वारा तयार गरिएको स्थानीय पाठ्यक्रम परिमार्जन गर्न विज्ञहरूले दिएको सुझाव समावेश गरी पाठ्यक्रम निर्माण गर्न आवश्यक रकम विनियोजन गरिएको छ। नेपाल भाषालाई स्थानीय पाठ्यक्रम मार्फत विद्यालयहरूमा अध्ययन अध्यापनको व्यवस्था गर्न तथा नेपाल भाषा र मूर्ति लिपि, मूर्तिकला, चित्रकला, प्रस्तरकला, मृत्तिका कला, काष्ठकला, धातुकला, पौवा लेखन, पेपर क्राफ्टका साथसाथै सङ्गीत एवं नृत्य कक्षाहरू सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। भक्तपुर नगर क्षेत्रमा सञ्चालित कलेजहरूमा अध्ययनरत विद्यार्थीहरूलाई नगरपालिका वडा कार्यालय तथा नगरपालिका अन्तर्गतका विभिन्न कार्यालयहरूमा इन्टर्नसिप र कार्यस्थल तालिम अर्थात् अन the जब ट्रेनिङको व्यवस्थाको लागि आवश्यक रकम विनियोजन गरिएको छ। भक्तपुर नगरभित्रका विद्यालयहरूमा शिक्षकहरूको अभाव परिपूर्ति गर्न स्वयंसेवक शिक्षकको व्यवस्था गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। नगरका सामुदायिक विद्यालयहरूमा विज्ञान र गणित प्रयोगशाला स्थापना गर्न आवश्यक बजेटको विनियोजन गरिएको छ। महिलाहरूलाई निरन्तर शिक्षा सञ्चालन गर्न आवश्यक बजेटको विनियोजन गर्नुको साथै जनज्योति पुस्तकालयको स्तरीकरण तथा युवा विद्यार्थीहरूमा पठन संस्कृतिको विकासको लागि नगरका अन्य पुस्तकालय तथा वाचनालयहरूलाई व्यवस्थित रूपमा सञ्चालनको लागि पनि आवश्यक बजेट विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 10 कमल विनायकमा शिशु स्याहार तथा बाल विकास केन्द्र स्थापनाको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। त्यस्तै ख्वप बहुप्राविधिक अध्ययन संस्थानमा डिप्लोमा तहमा नयाँ कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। नगरवासी जनताहरूको भावना बमोजिम विभिन्न शैक्षिक विकास र शिक्षा क्षेत्रका लागि रु 54,04,63,000 अर्थात् कुल बजेटको 21.85% बजेट विनियोजन गरिएको छ। स्वास्थ्य अन्तर्गत यस नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताललाई आधुनिक सुविधा सम्पन्न जनताको अस्पताल बनाउने क्रममा आगामी आर्थिक वर्षबाट सिटी स्क्यान सेवा सञ्चालनको लागि खरिद प्रक्रिया अगाडि बढाइसकिएको छ। साथै मृगौला सम्बन्धी बिरामीहरूलाई सुलभ दरमा डायलिसिसको व्यवस्था सहित अस्पताल सञ्चालन, वडा वडामा रहेका आधारभूत स्वास्थ्य केन्द्र, नगर स्वास्थ्य केन्द्र तथा जनस्वास्थ्य केन्द्रहरूमा थप स्वास्थ्य उपकरणको व्यवस्था र स्तरीकरण समेतका लागि रु 5 करोड बजेटको व्यवस्था गरिएको छ। नगरवासीहरूलाई निशुल्क अक्सिजन र रगत वितरण गर्दै आएकोमा त्यसलाई पनि निरन्तरता दिन कडा को साथै कडा रोग लागेका बिरामीहरूलाई दिँदै आएको आर्थिक सहयोगलाई पनि निरन्तरता दिन आवश्यक बजेटको प्रबन्ध मिलाइएको छ। भक्तपुर नगरपालिका 7 खचापुखु स्वास्थ्य चौकी निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी रु 75 लाख विनियोजन गरिएको छ। आयुर्वेदिक तथा वैकल्पिक उपचार सेवालाई प्रभावकारी बनाउन आवश्यक रकम विनियोजन गरिएको छ। विद्यालयहरूमा बालबालिकाहरूका लागि दन्त, आँखा साथै नाक, कान, घाँटी लगायतको स्वास्थ्य परीक्षण शिविर सञ्चालनको लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। वडा नर्स र स्वास्थ्य स्वयंसेविका मार्फत सुत्केरी महिला स्याहार तथा सुत्केरी भेटघाट कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था पनि गरिएको छ। स्वास्थ्य क्षेत्रको लागि आगामी आर्थिक वर्षमा रु 10,37,50,000 विनियोजन गरिएको छ। सांस्कृतिक संरक्षणतर्फ पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति भन्ने नारालाई सार्थकता दिन हाम्रो पहिचान बोकेको यहाँका सम्पदा र संस्कृति जोगाउने हामी सबैको साझा कर्तव्य हो। भक्तपुरमा रहेका मूर्त र अमूर्त सम्पदाहरूको संरक्षणलाई निरन्तरता दिँदै ऐतिहासिक र धार्मिक महत्त्व बोकेका विभिन्न स्थानका घाटहरू सुधारका लागि गुरु योजना बनाई अगाडि बढाउन रु 37,50,000 विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 3 स्थित ऐतिहासिक थन्थु दरबार पुनर्निर्माणको लागि रु 3 करोड र लायक पाहाचेको लागि रु 85 लाख तथा भक्तपुर नगरपालिका वडा नम्बर 4 स्थित इखालाची मठ पुनर्निर्माणका लागि निरन्तरता दिन रु 1 करोड 60 लाख बजेट विनियोजन गरिएको छ। इन्द्रायणी देउछे पुनर्निर्माण कार्य आगामी आर्थिक वर्षमा सम्पन्न गर्ने गरी रु 30 लाख बजेट विनियोजन गरिएको छ। परम्परागत बाजाको बोल लिपिबद्ध गरी क्रमशः प्रकाशन गर्न र दाफा भजनका थ्या सफूहरू आवश्यकता अनुसार पुनर्लेखन गर्न आवश्यक रकमको व्यवस्था गरिएको छ। विश्व सम्पदा सूचीमा सूचीकृत भक्तपुर दरबार क्षेत्रमा अवस्थित 79 चोकको अध्ययन अनुसन्धान कार्यलाई अगाडि बढाउन र सम्पदा र संस्कृति प्रवर्धन गर्न नगरका मुख्य मुख्य सम्पदाहरूको संक्षिप्त परिचय र छोटो भिडियो, मोबाइल एप र QR code निर्माण गरी फोटो सहितको पुस्तक प्रकाशनका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। नगरपालिकाका महत्त्वपूर्ण सम्पदा क्षेत्रमा विभिन्न कारणले लामो समयदेखि निजी घरहरू जीर्णोद्धार तथा पुनर्निर्माण नहुँदा सम्पदामाथि क्षति पुग्ने र नगरको मौलिक सौन्दर्यतामा आँच आउन सक्ने हुँदा सम्बन्धित घरधनीले घर नबनाएको अवस्थामा नगरपालिका आफैले लगानी गरी ती घरहरू बनाउन रु 1 करोड रकम विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 1 स्थित सिद्ध पोखरी पेटी पुनर्निर्माण कार्यको लागि रु 1 करोड बजेट विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 5 स्थित दही विनायक देउछे पुनर्निर्माणको लागि रु 50 लाख र वडा नम्बर 1 स्थित ईशानेश्वर मन्दिर निर्माणका लागि रु 30 लाख रकम विनियोजन गरिएको छ। विश्व सम्पदा क्षेत्र तथा पुरानो नगर क्षेत्रमा मौलिक स्वरूपलाई कायम राख्न परम्परागत शैलीमा घर बनाउने घरधनीहरूलाई दिँदै आएको आर्थिक अनुदानलाई निरन्तरता दिने नीति अनुरूप रु 30 लाख बजेट विनियोजन गरिएको छ। सांस्कृतिक विधाहरूको प्रतिस्पर्धा, सांस्कृतिक बाजा प्रतियोगिता, सांस्कृतिक गुरु सम्मान, सांस्कृतिक प्रशिक्षण तालिमलाई निरन्तरता दिन आवश्यक रकम विनियोजन गर्नुको साथै सम्पदा क्षेत्रमा रात्रिकालीन बत्तीको व्यवस्था गर्न रु 1 करोड विनियोजन गरिएको छ। सम्पदा पुनर्निर्माण तथा संस्कृति संरक्षणमा आगामी आर्थिक वर्षका लागि रु 12 करोड 68 लाख 50 हजार विनियोजन गरिएको छ। कृषितर्फ भक्तपुर नगरमा कृषिलाई आधुनिकीकरण गर्न कृषि अनुसन्धान केन्द्र स्थापना गरी जिल्लाका अन्य नगरपालिकाहरूमा समेत कृषि पकेट क्षेत्रमा कार्यरत नगरवासी किसानहरूलाई प्रोत्साहन गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। साथै नगरको उपयुक्त स्थानमा आधुनिक पशु वधशाला निर्माणको लागि रु 25 लाख विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 8 लिवाली स्थित शीत भण्डार गृह निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन रु 1 करोड र वडा नम्बर 5 स्थित तरकारी बजार निर्माण सम्पन्न गरी सञ्चालनमा ल्याउन रु 30 लाख बजेट विनियोजन गरिएको छ। साथै उन्नत बिउ बिजन तथा रैथाने बाली संरक्षण सहितका लागि आवश्यक बजेटको व्यवस्था गरिएको छ। सूचीकृत कृषकहरूलाई परिचय पत्र वितरण गरी कृषि ऋणको व्यवस्था गर्न रु 30 लाख विनियोजन गरिएको छ। किसानहरूलाई जैविक मल तथा जैविक विषादी प्रयोगबारे अभिमुखीकरण गरी रासायनिक मल तथा विषादी प्रयोगमा न्यूनीकरण गर्दै लान आवश्यक मात्रामा प्राङ्गारिक मल उत्पादन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षमा कृषि क्षेत्रका लागि रु 3 करोड 87 लाख रुपैयाँ विनियोजन गरिएको छ। खानेपानीतर्फ नगरवासी नागरिकहरूलाई मेलम्चीको पानी घर घरसम्म पुर्याई खानेपानीको समस्या समाधान गर्न रु 50 लाख बजेट विनियोजन गरिएको छ। खानेपानीका स्रोतहरू परम्परागत शैलीमै संरक्षणका लागि अध्ययन अनुसन्धान गर्न आवश्यक रकम विनियोजन गरिएको छ। नगरकोटलाई जलाधार क्षेत्र घोषणा गराउने पहललाई निरन्तरता दिन र उक्त क्षेत्रको संरक्षणका लागि पनि आवश्यक बजेटको व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षमा खानेपानी क्षेत्रको लागि रु 60 लाख विनियोजन गरिएको छ। वातावरण सुधार तथा फोहोर मैला व्यवस्थापन अन्तर्गत नगरभित्रका खोलाहरूको सुधार गर्ने कामलाई निरन्तरता दिई खोला किनारमा हरियाली प्रवर्धनका साथै भक्तपुर नगर प्रवेश गर्ने मुख्य नाकाहरूमा हरियाली सहित उपयुक्त ठाउँमा आकर्षक पार्क निर्माण गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ।
नगरभित्रका पोखरीहरूलाई सौन्दर्यकरण गरी आय स्रोतको रूपमा विकास गर्न आवश्यक रकम छुट्याइएको छ। आर्थिक वर्ष 2082-83 का लागि वातावरण तथा सरसफाइका लागि रु 20 करोड 22 लाख बजेट विनियोजन गरिएको छ। पर्यटन प्रवर्धनतर्फ भक्तपुरलाई जीवन्त नगरको रूपमा परिचित गराउन आन्तरिक तथा बाह्य पर्यटन विकासमा टेवा पुर्याउन समय समयमा विभिन्न उत्सवहरू, सन्ध्याकालीन पदयात्रा तथा सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्न आवश्यक बजेटको विनियोजन गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्यामा भएको वृद्धिलाई ध्यानमा राखी आवश्यकता अनुसार व्यवस्थित शौचालय निर्माण गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। आन्तरिक र बाह्य पर्यटकहरूलाई लक्षित गरी आवश्यकता अनुसार नगरका विभिन्न स्थानमा पुग्न सक्ने गरी सानो आकारको विद्युतीय सवारी साधनको व्यवस्था गर्न आवश्यक बजेटको विनियोजन गरिएको छ। आवश्यकता अनुसार नगरका अन्य नाकाहरूमा पनि पर्यटन सूचना केन्द्र स्थापना गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। यसर्थ आगामी आर्थिक वर्षका लागि पर्यटन प्रवर्धनमा रु 4 करोड 90 लाख बजेट विनियोजन गरिएको छ। भौतिक पूर्वाधार निर्माणतर्फ नगरको गौरवको योजनाको रूपमा रहेको भक्तपुर नगरपालिका वडा नम्बर 6 स्थित देकोचामा अरण्यको सभाभवन निर्माणलाई निरन्तरता दिन रु 14 करोड 90 लाख विनियोजन गरिएको छ। डेकोमिवा इतापाकी जग्गा एकीकरण आयोजनाका लागि रु 4 करोड बजेट विनियोजन गरिएको छ भने भक्तपुर नगरपालिका वडा नम्बर 1 हार्बाचो तको किवास्थित बहुउद्देशीय भवन निर्माण कार्यको लागि रु 1 करोड 25 लाख बजेट विनियोजन गरिएको छ। भक्तपुर नगरपालिका वडा नम्बर 5 मा सवारी साधन पार्किङ स्थलको निर्माण सम्पन्न गरी सञ्चालन गर्न र नगरका विभिन्न स्थानहरूमा आवश्यकता अनुसार थप पार्किङ स्थलको व्यवस्था गर्न रु 60 लाख बजेट विनियोजन गरिएको छ। लिवाली आवास योजना र तुमुचो दुगुरे आवास योजनाका कालो पत्रे गर्न बाँकी सडकहरूमा क्रमशः कालो पत्रे गर्न आवश्यक बजेट छुट्याइएको छ। हनुमन्ते र कासन खोलामा सडक करिडोर बनाउन आवश्यक बजेट विनियोजन गरिएको छ। यस प्रकारले आगामी आर्थिक वर्षका लागि भौतिक पूर्वाधारतर्फ 48 करोड 20 लाख रुपैयाँ अर्थात् कुल बजेटको 19.49% बजेट विनियोजन गरिएको छ। खेलकुदतर्फ नियमित रूपमा आयोजना गर्दै आएको अन्तर्नगर खेलकुद प्रतियोगिता र अन्तर्विद्यालय खेलकुद प्रतियोगितालाई निरन्तरता दिनुको साथै नियमित खेलकुद प्रशिक्षणलाई निरन्तरता दिँदै थप खेलहरूको प्रशिक्षणको व्यवस्था मिलाउन रु 1 करोड बजेट विनियोजन गरिएको छ। नगरभित्रको उपयुक्त पोखरीलाई बालबालिकाहरूका लागि पौडी प्रशिक्षण केन्द्रको रूपमा विकास गर्न रु 50 लाख रकम विनियोजन गरिएको छ। वडा वडामा रहेका खुल्ला व्यायामशालाहरू थप व्यवस्थित गर्न आवश्यकता अनुसार व्यायामशालाहरू स्तरोन्नति गर्न आवश्यक बजेट विनियोजन गरिएको छ भने भक्तपुर नगरपालिका वडा नम्बर 2 स्थित शहीद स्मृति खेल मैदान निर्माण गर्न रु 1 करोड र भक्तपुर नगरपालिका वडा नम्बर 7 स्थित माहेश्वरी खेल मैदानलाई व्यवस्थित बनाउन रु 2 करोडका साथै नगरका उपयुक्त स्थानहरूमा फुटसलको व्यवस्था गर्न आवश्यक बजेट विनियोजन गरिएको छ। खेलकुद पूर्वाधार निर्माण, प्रतियोगिता सञ्चालन र खेलकुद प्रशिक्षणको लागि आगामी आर्थिक वर्षमा 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। युवा तथा महिला लक्षित कार्यक्रम अन्तर्गत युवा तथा महिलाहरूलाई आत्मनिर्भर एवं स्वरोजगार बनाउनका लागि युवा उद्यमशीलता ऋण प्रदान गर्न र विभिन्न सिपमूलक सञ्चालन गर्न रु 50 लाख बजेट विनियोजन गरिएको छ। नगरवासी महिलाहरूलाई श्रमशक्तिको रूपमा विशेष विकास गरी आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तालिम तथा गतिविधि सञ्चालन गर्न रु 25 लाख बजेटको व्यवस्था गरिएको छ। सामाजिक सुरक्षा भत्ता अन्तर्गत भक्तपुर नगरपालिका वडा नम्बर सामाजिक सुरक्षा अन्तर्गत भक्तपुर नगरपालिका वडा नम्बर 6 औँसा पोखरी परिसरमा निर्मित आधार निकेतन दिवा सेवा सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिएको छ। ज्येष्ठ नागरिक तथा विधवा, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई वडा कार्यालय तथा वडामा रहेका बैङ्कहरू मार्फत सामाजिक सुरक्षा भत्ता वितरण गर्ने व्यवस्था मिलाइएको छ।
क्यान्सर, मुटुरोग, मस्तिष्कघात, स्पाइनल कर्ड इन्जुरी जस्ता दीर्घरोग लागेका बिरामीहरूलाई नगरपालिकाबाट दिँदै आएको रु 15,000 आर्थिक सहयोगलाई निरन्तरता दिन आवश्यक बजेटको व्यवस्था गरिएको छ। आगामी आर्थिक वर्षका लागि सामाजिक सुरक्षातर्फ 35 करोड 50 लाख रुपियाँ विनियोजन गरिएको छ। विविध योजना तथा कार्यक्रमहरू अन्तर्गत यस नगरपालिकाभित्र रहेका पर्ती तथा सार्वजनिक जग्गा संरक्षणलाई निरन्तरता दिन आवश्यक बजेट विनियोजन गरिएको छ। नगरपालिकालाई आवश्यक जग्गा खरिद तथा घर जग्गा भाडाका लागि आवश्यक बजेट विनियोजन गरिएको छ। विपदको समयमा जनतालाई सुरक्षित गर्न विपद प्रतिक्रिया तथा विपद व्यवस्थापन विशेष कार्यक्रमहरू तथा राहत, उद्धार र पुनर्स्थापनाका लागि प्रकोप व्यवस्थापन कोष खडा गर्न रु 25 लाख बजेट विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षका लागि विविध योजना तथा कार्यक्रमतर्फ 9 करोड 14 लाख रुपियाँ विनियोजन गरिएको छ। यस नगरपालिकामा एक वर्ष वा सोभन्दा बढी समय अटुट रूपमा अस्थायी तथा करार कर्मचारीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रममा आबद्ध गराई नगरपालिकाबाट 10% र योगदानकर्ताबाट 10% योगदान सहितको नेपाल सरकारले बनाउने योजना प्याकेज बमोजिम कार्यान्वयन हुने व्यवस्था मिलाइएको छ। यसअघि अस्थायी तथा करार कर्मचारीहरूलाई दिँदै आएको सुविधालाई यसैमा समायोजन गरिनेछ। नगरपालिकामा मासिक तथा दैनिक ज्यालादारीमा कार्यरत कर्मचारीहरूलाई प्रक्रिया पुर्याई करारमा लगिने व्यवस्था गरिनेछ। नगरको समग्र विकास सुधार र सञ्चालन गर्न नगर प्रमुखज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रमहरूलाई कार्यान्वयन गर्न आगामी आर्थिक वर्ष 2082/83 का लागि कुल विनियोजित बजेट रु 2 अर्ब 47 करोड 31 लाख 11 हजार रहने अनुमान गरिएको छ। जसमध्ये चालु खर्चतर्फ रु 1 अर्ब 52 करोड 53 लाख 11 हजार जुन 61.67% रहेको छ। पुँजीगततर्फ 80 करोड 48 लाख अर्थात् 32.54% र वित्तीयतर्फ 14 करोड 30 लाख अर्थात् 5.78% रहने अनुमान गरिएको छ। आगामी आर्थिक वर्षका लागि यस नगरपालिकाको वडागत योजनाहरूको विवरण अनुसूची 5 मा संलग्न गरिएको छ। सभाध्यक्षज्यू, स्रोतको सुनिश्चितता मात्र भएमा मात्र बजेटले अपेक्षा गरेका उपलब्धिहरू हासिल गर्न र नगरवासीहरूलाई सेवा सुविधा उपलब्ध गराउन सकिने भएकोले लक्ष्य अनुसारको राजस्व सङ्कलन हुन आवश्यक छ। अत म यसै बजेट वक्तव्य मार्फत भक्तपुर नगरपालिकाका समस्त करदाताहरूमा समयमै तोकिएको कर रकम तिरी जिम्मेवार नागरिक तथा विकास र सेवा सुविधाको हकदार बन्न हार्दिक अपिल गर्दछु। नगरपालिकाको सीमित स्रोत साधनको अधिकतम उपयोग गरी बजेट तयार गर्दा नगरवासीहरूका सबै चाहना र आवश्यकताहरू एकैचोटि सम्बोधन गर्न सकिने अवस्था रहँदैन। प्राथमिकता र आवश्यकताका आधारमा स्रोत साधनको उपलब्धता र सुनिश्चिततालाई मध्यनजर गरी यो बजेट तथा कार्यक्रम तयार गरिएको हो। बजेट तर्जुमा सँगसँगै यसको सफल कार्यान्वयन अर्को महत्त्वपूर्ण पाटो हो। योजना तथा कार्यक्रमहरू समयमै प्रभावकारी रूपमा सञ्चालनमा आउन सकेमा मात्र बजेटले अपेक्षा गरेको उपलब्धि हासिल हुने भएकोले यस बजेटको समयमा नै प्रभावकारी कार्यान्वयनको लागि सम्बन्धित सबैमा म हार्दिक अनुरोध गर्दछु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
श्रोताबिन, तपाईँ सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः, भक्तपुर आवाजको सोमबार विशेष श्रृङ्खला। तपाईँले यो कार्यक्रम हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरङ्गमा सुन्न सक्नुहुनेछ। अनलाइनमा www.bhaktapurfm.com.np र हाम्रो पात्रो एप्स मार्फत संसारका कुनै पनि ठाउँबाट हामीलाई यसरी नै सुन्न सक्नुहुनेछ। र यो कार्यक्रम तपाईँले युट्युब च्यानल ख्वप सः KHWPASA मा पनि अपलोड गरिएको हुन्छ। कुनै पनि बेला हामीलाई सुन्न र हेर्न सक्नुहुनेछ।
आजको बसाइमा हामीले भक्तपुर नगरपालिकाको यो 18औं नगरसभा जुन असार 6 गतेदेखि सुरु भएको थियो र असार 6 गते नीति तथा कार्यक्रम पारित भयो भने असार 8 गते आइतबार सोही नगरसभा बसिएको थियो र उक्त सभामा भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीज्यूले वाचन गर्नुभएको आयव्यय आर्थिक वर्ष 2082-83 को लागि अनुमानित आयव्ययको बारेमा र सम्पादित अंश आजको कार्यक्रममा प्रस्तुत गर्यौं। तपाईँलाई आजको बसाइ कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया अवश्य पठाउनुहोला। तपाईँले आफ्नो प्रतिक्रिया भक्तपुर नगरपालिकाको फेसबुक पेज भक्तपुर म्युनिसिपालिटी र हाम्रो युट्युब च्यानल ख्वपस KSWPASA मा कमेन्ट्स गरेर पठाउन सक्नुहुनेछ। आजको कार्यक्रम तयार पार्न आवश्यक सल्लाह दिनुहुने दिपेन्द्र प्रजापति र रविन्द्र ज्याखुप्रति हार्दिक आभार र प्रविधिमा साथ दिनुहुने दाजु रवि हाडा र राजेश हाडालाई विशेष धन्यवाद। बुधबारको श्रृङ्खलामा पुनः भेट्ने बाचाका साथ म तपाईँको आफ्नै प्रस्तोता रविन्द्र प्रसाद कोशी लगायत ख्वपस परिवारलाई पनि बिदा दिनुहोस्। हस्त नमस्कार, तपाईँको समय शुभ रहोस्।